पालिकाको या कुनै पनि संस्थाको त्यो दिन स्वागत त स्वागत नै हुन्छ, तर त्यो शपथ ग्रहण हुन्छ। आजको दिनमा हामीले जुन कुरो भन्छौँ त्यही गाइडलाइनको हिसाबले चाहिँ भोलिको दिनमा जनताको माझ चाहिँ पूर्ति हुनुपर्छ भनेर मैले आफ्नो सिद्धान्त बनाएको छु। र आजको यो स्वागत तथा शपथ ग्रहण कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको हाम्रो सिम्रौनगढ नगरपालिकाको नगर उप प्रमुख नजमु शेहरज्यू, त्यस्तै आजको यस समारोहमा उपस्थित हुनुभएका सिम्रौनगढ नगरपालिकाको हाम्रो 9 नम्बर वाडाका वाडा अध्यक्षज्यू रामेपाल यादवज्यू र म यसमा अलि सम्बोधनकै क्रममा अलिकति हाम्रो अग्रज जनप्रतिनिधिहरूलाई पनि सम्झन चाहन्छु। अहिले समयको अभावले गर्दा आज यस हलमा उपस्थित हुन सक्नु नभएका हाम्रो सिम्रौनगढ नगरपालिकाको नगर प्रमुखज्यूलाई पनि म यो हलभित्र सम्झन चाहन्छु। साथसाथ यो सिम्रौनगढ नगरपालिकाबाट प्रतिनिधित्व र भर्खरै निवर्तमान हाम्रो प्रदेशको मुख्यमन्त्रीज्यूलाई पनि सम्झिन चाहन्छु। त्यस्तै गरेर हाम्रो देशकै उपराष्ट्रपतिज्यू जुन यही पालिकाबाट चाहिँ हाम्रो महामहिम पदमा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। र यस क्षेत्रका हाम्रो माननीय अच्युत मैनालीज्यूलाई पनि सम्झिन चाहन्छु। र हाम्रो यस क्षेत्रका जे जति अग्रज राजनीतिक दलका नेताज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि सम्झिँदै म यहाँ हलमा उपस्थित हुनुभएका हाम्रो 4 नम्बर वाडाका 3 नम्बर वाडाका वाडाध्यक्ष ऐजुला अन्सारीज्यूलाई म सम्बोधन गर्न चाहन्छु। साथसाथ हाम्रो नगर उपप्रमुखको श्रीमान शेख मोतिमज्यू, त्यस्तै हाम्रा यस नगरपालिकाका नगर सभा सदस्यज्यूहरू उपस्थित हुनुभएका र अनुपस्थित भएका सबैलाई सम्झना गर्दै साथसाथ हाम्रो 11 वार्डबाट मैले पहिला पनि भने कि सबभन्दा पहिला अहिले क्लोजिङको बेला छ र यति बेला हाम्रो सबै जनप्रतिनिधिज्यूहरू अलि बिजी अवस्थामा हुनुहुन्छ र उहाँहरू व्यस्तताको कारणले यो हलमा उपस्थित हुनुभएको छैन, तैपनि मैले उहाँहरूलाई सम्झिन चाहन्छु। र साथसाथ हाम्रो सिम्रौनगढ नगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई पनि म सम्झिन चाहन्छु। त्यस्तै हाम्रो 11 नम्बरका वडा अध्यक्ष सुरेन्द्र प्रसाद जायसवालज्यू लगायत यहाँ हाम्रो सिम्रौनगढ नगरपालिका अन्तर्गतका सम्पूर्ण शाखाका शाखा प्रमुखजीहरू र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी राष्ट्र सेवक कर्मचारीज्यूहरू लगायत हाम्रो सुरक्षा कर्मीको प्रतिनिधिज्यू, त्यस्तै हाम्रो यस हलमा उपस्थित हुनुभएका प्रेस सल्लाहकारज्यू र प्रेस मिटबाट उपस्थित हुनुभएका अरू साथीहरू र यहाँ सिम्रौनगढभित्रका हाम्रो भरभलात्मीज्यूहरू जुन उपस्थित हुनुभएको छ, उहाँहरू सबैमा मैले नमस्कार टक्र्याउन चाहन्छु। र यस सिम्रौनगढ नगरपालिकामा म आज जुन निमित्त प्रमुख प्रशासकीय अधिकृतको रूपमा जुन उपस्थित भएका छौँ, त्यो मेरो लागि यो नौलो उपस्थिति छैन। त्यो तपाईहरू लगायत सम्पूर्णलाई यो कुरो जानकारी छ। र मैले चाहिँ जुन बेला यो सिम्रौनगढमा पहिला प्रमुख प्रशासकीय अधिकृतको रूपमा पाइला टेके, त्यसको 2-4 दिनमै देशमा ठुलो कोरोनाको महामारी आयो र त्यस महामारीमा हाम्रा सिम्रौनगढ नगरपालिकाका जनप्रतिनिधि, राजनीतिक दल लगायत हाम्रा सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू जुन किसिमले मलाई चाहिँ साथ दिएर यस सिम्रौनगढ अन्तर्गत क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर त्यो हाम्रो राहत वितरणसम्म र हाम्रो कार्यालयका सेवा सुविधा, हाम्रो सेवाग्राहीहरूका जुन सेवा समयमा पाउनुपर्ने हो, त्यो सबै तपाईहरूले विगतका दिनमा मैले गरेका कामहरू सबै हेरिसक्नु भएको छ। र सायद मलाई त्यही लाग्छ कि विगतका कामहरूले गर्दा बीचमा म लगायत हाम्रो साथीहरूले चाहिँ अख्तियारबाट विशेषमा मुद्दा पनि खाए र हामी सबै काम कानुन सम्मत इमान्दारीपूर्वक गरेको कारणले सफाई पनि पाई। आज पुनः फेरि म प्रमुख प्रशासकीयको पद सम्हाल्न गइरहेको छु। यो आज जुन मौका मैले पाएको छु, यो मलाई लाग्छ विगतको जुन मैले कर्म यो सिम्रौनगढ वासीको लागि जुन सेवा गरेका छु, त्यसैको फलस्वरूप मैले आज पुनः सिम्रौनगढवासीलाई सेवा गर्ने मौका पाएको छु भने मैले महसुस गरिरहेका छु। म आज हिजो चिठी बनिसकेपछि म राति नै यहाँ आए र हाम्रा नगर प्रमुख लगायत उपप्रमुखजीहरू र कार्यपालिका सदस्य, नगरसभा सदस्यजीहरू सबैसँग मैले संवाद गर्दै र आज बिहान सबभन्दा पहिला हाम्रो यस पालिकामा विगत 2 वर्षमा कर्मचारीहरूको जुन व्यथिति थियो, यहाँ जनताले जुन सेवाको मार्का पाइरहेको थियो र कर्मचारीहरूले गरेका कामहरूको समीक्षा समेत मैले आज फर्स्ट आवरमा चाहिँ शाखा प्रमुखहरूसँग बसेर र उहाँहरूको सरसल्लाह सुझाव लिएर मैले आफ्नो केही निर्देशात्मक कुरोहरू उहाँहरूको बीचमा राखेका थिएँ। र म के भन्न चाहन्छु भने यो सिम्रौनगढ भनेको ऐतिहासिक ठाउँ, एक समयमा यहाँबाट राज्य सत्ता चलाएको ठाउँ, तर विडम्बना छ आज यो सिम्रौनगढ नगरपालिका अहिले पनि राज्य सत्ताको उच्च ओहदामा हुनुहुन्छ हाम्रो अग्रज नेताजीहरू, तर हामी स्थानीय लेभलमा हाम्रो जनप्रतिनिधि र कर्मचारीहरूको बीचको समन्वय र सहकार्य नमिलेको कारणले 2 वर्षको पिरियड जुन किसिमले गएको छ, यो हामीले पनि विभिन्न मिडिया सञ्जालहरूबाट सुन्दा दुःख लाग्थ्यो र पुरानो सम्झनाहरू आउँथ्यो। अनि मैले पनि सोच्थेँ फेरि म त्यो नेपाल सरकारको सङ्घीय मन्त्रालयबाट खटाउने प्रक्रिया छ र त्यसमा आज म छु, भोलि अर्को साथी आउन सक्छ, पर्सि अर्को आउन सक्नुहुन्छ, तर म जति दिन हुन्छु त्यति दिन यो सिम्रौनगढवासीको यस सिम्रौनगढ नगरपालिकाबाट दिनुपर्ने सुविधामा हल्का पनि कन्जुस्याई गर्दैन भने म तपाईहरुको बीचमा प्रतिबद्धता दिन चाहन्छु। साथसाथ हाम्रो सिम्रौनगढमा 2 वर्षभित्र जुन बीचमा हाम्रो एकजना शिक्षक साथी बित्नुभयो, अब जे कारणले बितोस् तर हाम्रै साथी बित्नुभयो, हाम्रो राष्ट्र सेवक कर्मचारी बित्नुभयो, त्यो साह्रै दुखद कुरो हो र उहाँप्रति म श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। साथसाथ हाम्रो नगरपालिकामा विभिन्न कारणले यहाँ जुन प्रहरीको गोली लागेर एकजना हाम्रो 1 नम्बर वाडाको सर्वसाधारण नागरिकको जुन मृत्यु भयो, उहाँको लागि पनि म हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथसाथ त्यस्तो किसिमको घटना, अप्रिय घटना यो सिम्रौनगढमा अबदेखि नहोस् भने म यहाँ सम्पूर्ण राजनीतिक दल, जनप्रतिनिधि लगायत सम्पूर्ण कर्मचारी साथीहरूमा अनुरोध गर्न चाहन्छु र सिम्रौनगढबाट पाउनुपर्ने सुविधाको लागि जुन कलैया दौड्ने अवस्था थियो यहाँको जनप्रतिनिधि लगायत यहाँको सर्वसाधारणलाई, त्यो सायद म आजैदेखि रोक्न चाहन्छु। म चाहिँ आफै यस सिम्रौनगढ नगरपालिकामा 10 देखि 5 अफिस टाइम बाहेक 9 बजे रातिसम्म यहीँ उपस्थित हुन्छु र यहाँ हाम्रो जे जाति हाम्रो मातहतका कार्यालयहरू छन्, शिक्षा शाखा अन्तर्गतका सम्पूर्ण विद्यालय, स्वास्थ्य शाखा अन्तर्गतका स्वास्थ्यको सम्पूर्ण संस्थाहरू र कृषि अन्तर्गतका युनिटहरू, आयुर्वेद संस्थाहरू, आयुर्वेदका युनिटहरू, हाम्रो वाडा समितिका कार्यालय, जनप्रतिनिधि हाम्रो नगर प्रमुखज्यू हुनुहुन्छ, हाम्रो वाडा अध्यक्षज्यूहरू हुनुहुन्छ र हाम्रो पत्रकार साथी पनि लाइभ गर्दै हुनुहुन्छ। उहाँ मार्फत म सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सिम्रौनगढ नगरपालिकाका हाम्रो सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई मैले आउँदो बजेटमा आग्रह गरेर त्यो प्रशासनिक भवनलाई कम्प्लिट गर्ने किसिमले चाहिँ त्यसमा बजेट विनियोजन गराएर अनि असोज मसान्तभित्र मैले त्यो प्रशासनिक भवनमा यो अफिस व्यवस्थापन गर्नेछु भने तपाईहरुको माझ म राख्न चाहन्छु। र हाम्रो यहाँका जे जति ऐतिहासिक ठाउँहरू छ, पर्यटकीय स्थलको रूपमा चिनिने सिम्रौनगढलाई साँच्चीकै अलि मलाई 6 महिना सालभर 2 सालको मौका मैले पायो भने त्यो साँच्चीकै पर्यटकीय स्थलको रूपमा मैले परिणत गरेर यहाँ सिम्रौनगढलाई चाहिँ एउटा ऐतिहासिक स्थलको रूपमा देश विदेशलाई चिनाउनको लागि म चाहिँ एउटा महोत्सवको रूपमा हाम्रो धेरै बौद्धिक सर्कलका साथीहरूको केही दिन पहिला साथीहरूसँग म यहाँ घुम्न आएको थिएँ र काठमाडौँबाट एउटा राम्रो पत्रकार आएको थियो, दिनेश डिसी भने। यहाँ एउटा महोत्सव गराएर मैले यो ठाउँलाई प्रचार प्रसारको हिसाबले देश विदेशमा जनाउनको लागि त्यो कार्यक्रम पनि भोलिको दिनमा यहाँका हाम्रो नगर प्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिहरूको सहयोगमा त्यसलाई चाहिँ मैले गरेर अनि यो ठाउँलाई चिनाउने काम गर्छु। साथसाथ आज तपाईहरू जुन उत्साहित हिसाबले मलाई यहाँ भव्य तरिकाले जुन स्वागत गर्नुभयो त्यसको लागि पनि म सम्पूर्ण हलमा उपस्थित हाम्रो यस कार्यक्रमका अध्यक्षज्यू लगायत सम्पूर्णमा मैले सबैजनामा धन्यवाद दिँदै र हजुरहरूलाई नमस्कार गर्दै म यो कार्यक्रमलाई समापन गरिदिनको लागि हाम्रो सिम्रौनगढ नगरपालिकाको नगर उपप्रमुखज्यू र यस कार्यक्रमको अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु। नमस्कार।